यो पुरै जमिनमा जसरी बजारमा चाहिँ सटरहरू लाएर भाडामा आज सफिसियन्ट पैसा कमाउन सकिएको छ भने म मध्यकालीन, अल्पकालीन, दीर्घकालीन योजनाका साथ।
दर्शक महानुभाव, यति बेला दिन प्रतिदिन जाडो बढिरहेको छ, तर पोखरा उद्योग वाणिज्य सङ्घलाई चुनावी सरगर्मी र यो माहौलले तताइरहेको छ।
मभन्दा राम्रो काम गर्ने, मभन्दा राम्रो क्यापेबल व्यक्ति हुनुहुन्छ भने म उहाँलाई यही माइकबाट बोल्न चाहन्छु कि।
म जित्छु, म व्यवसायी सङ्गठनमा गएर केही गर्छु भनेर आउनुभयो होइन, अग्रजले त उठ भनेर लगाइदिए अनि उठ्नुभयो हो।
होइन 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 होइन।
तर
अनि तपाईँको टिम गयो भने जादुको छडी हल्लाए जसरी ती सबै समस्याको समाधान एकैचोटि हुन्छ र? यो त अलिक झुट बोल्नुभयो कि व्यवसायीलाई?
सर झुट बोलेको होइन मैले।
काङ्ग्रेस र नेकपाको एलायन्सवाला टिम भन्दा रहेछन् नि यसलाई त।
अब भन्नेले जे पनि भन्छन्, हेर्नुहोस् चुनाव हो होइन।
नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, फेवा टेलिभिजनको विशेष कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ पोखराबाट। म हेमराज र मलाई क्यामेरामा साथ दिँदै हुनुहुन्छ आसमिनले। दर्शक महानुभाव, यति बेला दिन प्रतिदिन जाडो बढिरहेको छ, तर पोखरा उद्योग वाणिज्य सङ्घलाई चुनावी सरगर्मी र यो माहौलले तताइरहेको छ। यो चिसोमा सबजना सचेत रहनुहोला, तातो पानी पिउनुहोला, न्यानो कपडा लगाउनुहोला। आगामी पौष 24 र 25 गते पोखरा उद्योग वाणिज्य सङ्घको महाधिवेशन हुँदैछ पोखरामा। यति बेला हजारौँ व्यवसायी आफ्नो यो उत्सवलाई कुरेर बसिराख्नु भएको छ, ताकि यो महाधिवेशनबाट नयाँ नेतृत्व पनि चयन हुँदैछ। चुनावी मैदानमा दुई प्यानल भएर यति बेला व्यवसायी समक्ष भोट मागिराख्नु भएको छ। एउटा प्यानल बिन्दु कोइराला र अर्को प्यानल नारायण कोइराला। कोइराला कोइराला बीचको यो प्रतिस्पर्धामा कसले पल्टाउँछ त्यो माहौल कुर्नै पर्छ। र यति बेला हामी कुराकानी गर्न लागिरहेका छौँ। एउटा प्यानलको टिम नै मसँग हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्छु। दिजु नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते भाइ, धेरै धेरै धन्यवाद।
अध्यक्ष पदको उम्मेदवारी तपाईँलाई व्यवसायीले किन दिने भोट?
हजुर, व्यवसायले मलाई किन दिने भोट भन्दाखेरि मैले उद्योग वाणिज्य सङ्घमा रहेर विभिन्न पदमा काम गरिसकेको छु। कहिले कार्य समितिको सदस्य भएको छु, कहिले महिला उद्यम विकास समितिको संयोजक भएको छु, दुईचोटिसम्म त म उपाध्यक्ष पनि भइसकेको छु र त्यहाँ भएका मध्येका साथीहरूमध्ये सबैभन्दा सिनियर अहिले 14 वर्ष पुरानो निरन्तर व्यवसायीहरूले मलाई चाहिँ यसले काम गर्न सक्छ भन्ने हिसाबले अहिलेसम्म जिताइराख्नु भएको छ र त्यो सबै पदहरू धारण गरिसकेपछि अब म चाहिँ व्यवसायीको इच्छा अनुरूप एउटा टुङ्गोमा पुग्नुपर्छ भन्ने हिसाबले अब महिला नेतृत्व पोखरा उद्योग वाणिज्य सङ्घमा विगत 65 वर्षसम्म महिलाले नेतृत्व गर्न नपाएको संस्था हो र अब चाहिँ नि मेरो लागि यो उचित समय हो भन्ने मलाई लागेर व्यवसायीहरूले चाहिँ मलाई हौसाउनु भएको छ, त्यसैले मेरो उम्मेदवारी दिएको छु। मैले चाहिँ उद्योगी व्यवसायीको हक हितको काम गर्नको लागि भनेर मैले चाहिँ निर्णायक तहमा महिला पुगेर गर्ने काम, पुरुषहरूको धेरै नेतृत्व हेरिसक्नु भएको छ, त्यसैले योपालि चाहिँ मेरो दाबेदारी रहेको छ।
त्यसो त दुई कोइरालाको भिडन्त हुँदैछ, बिन्दु कोइराला र नारायण कोइराला। व्यवसायीले विश्वास चाहिँ के के आधारमा यहाँलाई गर्ने?
व्यवसायीहरूले मैले चाहिँ अहिलेसम्मको जुन तह तब्कामा रहेँ त्यो हैसियत अनुसारको मैले काम गरिसकेको छु, त्यसैले आफ्नो हैसियत अनुसारको काम कुशलतापूर्वक निर्वाह गरेको व्यवसायले देखिसकेका छन्। मैले चाहिँ 14वटा मेलामा चाहिँ विभिन्न पदमा संयोजक भएर काम गरिसकेँ। मैले चाहिँ उद्योग वाणिज्य सङ्घले गर्ने नीति तथा कार्यक्रममा हरेकमा म सहभागी भएको छु होइन। यति लामो अनुभव सबैभन्दा धेरै मैले नै भोगेको छु अहिले भएमध्येका कार्यसमितिमा अहिले चाहिँ। त्यसैले आगामी दिनमा मेरो नेतृत्वबाट मैले गर्ने, मेरो हैसियतबाट गर्ने काम मैले चाहिँ कुशलतापूर्वक गर्छु, व्यवसायिक हक हितका काम गर्छु। मैले चाहिँ हिजो पुरा हुन नसकेका कामहरूलाई पुरा गर्नेछु।
म्याम, म फेरि तपाईँसँग फर्किन्छु। यति बेला वाणिज्यतर्फको उपाध्यक्ष पदका उम्मेदवार शोभित पौडेल हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते सर। हजुर धन्यवाद सर।
चुनावी सरगर्मी बढेको छ, मौसमी चिसो छ, तर उद्योग वाणिज्य सङ्घलाई चुनावको ज्वरो बढेको बढै छ होइन?
चुनावी माहौल चाहिँ तातिरहेको छ अहिले।
तपाईँहरू सहमति माध्यम मार्फत पनि नेतृत्व चयन गर्न सक्नुहुन्थ्यो, तर त्यो ढोका खुल्ला हुँदाहुँदै पनि बन्द गरिसक्नुभयो, आखिर किन?
धन्यवाद छ सर प्रश्नको निम्ति। हामीले सहमतिको निम्ति नै हामी धेरै समय वेटिङ गरेका थियौँ। सहमति यस्तो कोभिडको बेलामा हामी चुनावी माहौलमा एउटा व्यवसायको घर दैलो गर्दै गर्दाखेरि कति गाह्रो होला। आज कोभिडले गर्दा हरेक व्यवसायीलाई चाहिँ मेरुदण्डै भाँचिने गरी भाँचिरहेको अवस्था छ। यो बेलामा चाहिँ हामीले चाहिँ अहिले चाहिँ मिलाउनु पर्छ, मिल्न पर्छ, सहमति अनुसार अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी धेरै समय वेटिङ गरेका थियौँ। तर हामी त्यो हुन सकेनौँ। तर त्यो सहमति चाहिँ साथीहरूबाट हुन सकेन, तर हुनुपर्ने थियो, भएन। त्यसैले गर्दा ठिक छ, अब यो प्रजातान्त्रिक प्रणाली हो, यसलाई चाहिँ हामी चाहिँ कुनै नराम्रो नगरिकन यसलाई चाहिँ राम्रो एउटा प्रजातान्त्रिक सिस्टम अनुसार अगाडि जाउँ भनेर हामी लागिरहेको अवस्था पनि हो।
ओके शोभित सर, जसरी पवन प्रजापतिलाई निर्विरोध तपाईँहरूले दुवै टिमले सपोर्ट गरेर निर्विरोध हुनुभयो।
पवन प्रजापति अब पोखरा उद्योग वाणिज्य सङ्घमा लामो समय नै काम गर्नुभयो। उहाँलाई सर्वसम्मत रूपमा किन दियौँ भन्दा उहाँ आउनुपर्छ, उद्योग वाणिज्य सङ्घको लागि चाहिन्छ र उहाँले चाहिँ एउटा व्यावसायिक हकहितको लागि काम गर्न सक्नुहुन्छ, अब आउने नेतृत्व उहाँ हो भन्ने हिसाबले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ सर्वसम्मत रूपमा दिएको पनि हो। उहाँ हाम्रो पनि टिममा आउनु भएको छ, उहाँ उतापट्टिको पनि टिममा आउनु भएको छ। उतापट्टिका साथीहरूले नै जजमेन्ट राम्रो गर्नुभयो, किनभने अबको नेतृत्व चाहिन्छ भन्ने हिसाबले गर्नुभएको हो। त्यसै गरी सहमति थोरै थोरै कुरामा मात्र त्यति नमिलेको अवस्था हो, नत्र भने मोटामोटी मिलाउन चाहेको भए सायद मिल्थ्यो होला। हामीले पनि त्यही आशामा बसिरहेको छौँ। लास्ट टाइम 11th आवरमा चाहिँ साथीहरूबाट त्यो सहमति हुन सकेन। त्यसैले गर्दा एउटा चाहिँ यसलाई चाहिँ अगाडि जाँदाखेरि साथीहरूलाई चाहिँ कसैलाई पनि यो बेलामा धेरै तडक भडक नगरिकन एउटा चाहिँ व्यावसायिक हिसाबले नै अगाडि बढौँ, एउटा चाहिँ हाम्रो चाहिँ व्यावसायिकलाई चाहिँ कसरी सजिलो हुन्छ त्यसरी नै अगाडि बढौँ भन्ने हिसाबले एउटा चाहिँ हामीले चाहिँ सरल हिसाबले चाहिँ हामी अगाडि निर्वाचनमा गइरहेको अवस्था हो।
ओके शोभित सर, वाणिज्यतर्फको उपाध्यक्षमा शोभित पौडेललाई जिताउनै पर्ने कारण आखिर के छ र व्यवसायलाई?
हेमराज सर, म विगत धेरै वर्ष अगाडि, म 14 वर्ष अगाडि विभिन्न पेसा र व्यवसायमा लागिरहेको व्यक्ति हुँ। म पर्यटनसँग अलि बढी आबद्धता छ। एउटा
भनेपछि हजुरलाई तपाईँको इतिहास हेरेर अनि भोट दिनु पर्यो कि उद्योग वाणिज्य सङ्घमा गएर केही गर्छु जस्तो लागेको छ?
म विभिन्न सङ्घ संस्थामा लागेर विभिन्न अर्गनाइजेसनहरूमा लागेर त्यहाँको नेतृत्व सम्हालिसकेको छु र पोखरेली अब अहिले चाहिँ जुन एउटा उद्योग वाणिज्य सङ्घमा अलिकति थोरै धमिलिएको अलिकति अवस्था रहेको कारणले गर्दा त्यहाँ सक्षम युवाहरू, सक्षम एउटा चाहिँ नेतृत्व लिन सक्ने, एउटा व्यवसायको हकहितको निम्ति काम गर्न सक्ने युवा एउटा युवाहरू नै चाहिन्छ भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यसरी म अगाडि बढिरहेको अवस्था हो।
ओके, त्यसै गरी महासचिव पदका उम्मेदवार धनीराम बराल मसँग हुनुहुन्छ। नमस्ते,
नमस्ते सर,
स्वागत छ यहाँलाई।
धन्यवाद छ।
अब युवालाई पद हस्तान्तरण गर्ने बेलामा आफै फेरि दौडिनु भएछ त किन?
अब म सर्वप्रथम त यो तपाईँ यो फेवा टेलिभिजन जो हेरेर बसिराख्नु भएको छ सम्पूर्ण उद्योग व्यवसायी र यो पोखरेली जनताहरूलाई सर्वप्रथम त म नमन गर्न चाहन्छु। र यहाँले भन्नुभयो युवाहरूलाई चाहिँ दौडाउनु पर्नेमा आफै किन दौडिन खोज्नु भएको छ भनेर, किन हामी पनि युवै हो, किन जहिलेसम्म एनर्जी मान्छे मानिसमा रहन्छ मानिस युवा नै हुन्छ है। त्यसो भएको हुनाले अनुभवी मान्छे पनि त उद्योग वाणिज्यमा चाहियो नि। युवाहरूले मात्रै सायद चाहिँ पुरै अनुभव नगरेको हुनसक्छ र हामीले त धेरै अनुभव गरिसकेका छौँ। त्यसो भएर अनुभवी व्यक्तित्वहरूलाई पनि ल्याउनु पर्ने जरुरी छ।
अब यो चुनावी सरगर्मी बढ्दै गर्दा पल्ला भारी कसको हुन्छ त्यो त 26 या 27मा थाहा होला। लामो समय व्यवसायलाई दिनुभएको छ त्यो पनि दुई मत छैन, तर यति भन्दै गर्दाखेरि व्यवसायले ट्याक्कै तपाईँलाई आँखा चिम्म गरेर भोट हाल्नुपर्ने कारण चाहिँ के छ त?
अब व्यवसायले मूल्याङ्कन गर्ने कुरा हो, किन भन्दाखेरि भने विगतका धेरै वर्षहरूदेखि हामी हरेक ठाउँमा नेतृत्व तहमा बसेर आफू जहाँ बसिएको छ ती सङ्घ संस्थाहरूलाई राम्रोसँग हाइट दिने काम पनि हामीले गरिएको छ। र उद्योग वाणिज्य सङ्घको हकमा हेर्नु पर्दाखेरि जुन कार्यकालमा म थिएँ त्यहाँ मैले चाहिँ अब यो पोखरा उद्योग वाणिज्य सङ्घको मुख्य हामीले चाहिँ एउटा आकर्षक केन्द्र भनेको यो चाहिँ जुन राष्ट्रिय औद्योगिक व्यापारिक मेला पनि हो र त्यहाँ मैले सुरक्षाको जुन व्यवस्थाको जिम्मा पनि लिएको थिएँ र त्यतिखेर मैले चाहिँ बजार व्यवस्थापनको जिम्मा पनि मैले लिएको थिएँ। मलाई त्यतिखेर चाहिँ कार्य समितिले जिम्मा दिएको थियो र मैले कैयौँ समय अब सञ्जय बहादुर कोइरालाको तर्फबाट अब लगभग महासचिवको जिम्मेवारीको कामहरू पनि गएर हरेक ठाउँमा मैले गएँ, धेरै ठाउँमा हेरेँ, धेरै ठाउँमा भाग लिएँ। त्यसो भएको हुनाले हामीले पनि अगाडि बढ्नुपर्छ भन्ने कुरो चाहिँ मलाई महसुस भएको हो।
त्यसै गरी मसँगै हुनुहुन्छ कोषाध्यक्ष पदका उम्मेदवार तारानाथ ढुङ्गाना। नमस्ते, आराम हुनुहुन्छ?
नमस्कार। आराम छु। फेवा टेलिभिजन लगायत तपाईँ र तपाईँको टिमलाई धन्यवाद।
तारा सरलाई व्यवसायीले भोट दिनुपर्ने कारण के छ?
धन्यवाद प्रश्नको लागि। एउटा तारा ढुङ्गाना भनेको सायद पोखरेली चाहिँ उद्योगिक व्यवसायले चर्चित अनुहार हो जस्तो लाग्छ। हुन त म सानो उमेरमै सामाजिक क्षेत्रमा, व्यापारतिर भने सामाजिक क्षेत्रमा धेरै अब्बल धारणा राखेँ। मैले यसभन्दा अगाडि पनि यहाँलाई जानकारी छ, धेरै संस्थाहरूको साना सदस्य, पदाधिकारी लगायत अध्यक्ष हुँदै म महासङ्घको पनि, नेपाल मदिरा व्यवसायी महासङ्घको केन्द्रीय महासचिव पनि भएको छु र यसभन्दा अगाडि पनि पोखरा उद्योग वाणिज्य सङ्घको निर्वाचित कार्य समिति सदस्य, बालवाला कार्य समिति सदस्य हो। बालवाला कार्य समिति सदस्यमा पनि मैले मेरो काँधमा आइपरेका, मेरो जिम्मामा भएका राष्ट्रिय औद्योगिक व्यापार लगायत त्यहाँभित्र पनि कृषि व्यवस्थापन उपसमितिको संयोजक भएर पनि र त्यहाँ चाहिँ हाम्रो संस्थाले गर्नुपर्ने सामाजिक उत्तरदायित्व, व्यावसायिक हक र अधिकारका कुराहरूको लगायत आम चाहिँ इस्युजहरूमा मैले काम गरेको छु। त्यो काम गर्न सक्ने विगतको धारणा, क्षमता, योग्यता हर हिसाबले फेरि पनि समाजसेवा, व्यावसायिक हक र अधिकारको लागि अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन भन्ने जुन नाराका साथ हामी चाहिँ बिन्दु कोइराला सुवेदीको प्यानलबाट अगाडि बढेका छौँ। यो चाहिँ हामी यो टिम सफल हुन्छ, यो टिमले नेतृत्व गर्न सक्छ र पनि आज 67 वर्ष पुरानो इतिहास बोकेको पोखरा उद्योग वाणिज्य सङ्घलाई उचाइमा पुर्याउन सक्छ। यो उचाइ चाहिँ हामी होस्टेमा हैँसे गरेर यो टिमले लिन सक्छ। यो अभिभार हामी लिन्छौँ र उद्योगिक व्यवसायीलाई पनि म विनम्रताका पूर्वक के नम्र निवेदन गर्न चाहन्छु भने यहाँहरूले दिनुभएको मत, त्यो अभिभार हामी पुरा गर्नेछौँ र यो अभिभार चाहिँ यसभन्दा अग्रजले गरेकोलाई म कमेन्ट गर्न चाहन्न र अग्रजले जति गर्नुभएको छ उहाँहरूले भन्दा उदाहरणीय बनाएर देखाउनेछौँ। यो टिमले गर्न सक्छ, हामी सक्षम छौँ, हामी सफल छौँ भन्ने म दावा गर्न चाहन्छु।
तपाईँको पदको अर्थात् कोषाध्यक्ष पदको अब्बलता कसको भनेर भन्ने कुरा कार्यशैलीमा पनि फरक पर्ला। तपाईँलाई जिताइदियो भने चाहिँ के गर्छु भन्न जाँदै हुनुहुन्छ?
धन्यवाद यहाँलाई। यसभन्दा अगाडि सङ्घले जति गर्यो त्यसलाई म कमेन्ट गर्न चाहन्न, त्यो इतिहास हो, त्यो इतिहास र अभिभार लिनुपर्छ। कुनै चाहिँ अभिभावकले बाबाले छोरा पढाउने बढाउने हुर्काउने गर्छ, बुढेसकालमा चाहिँ बाबाले गरेन भनेर पाइन्छ, जे गरे पनि बाबाले गर्यो, ठिक छ। त्यो म चाहिँ अग्रजलाई सम्मानका साथ जान्छु र पछिल्लो समयमा आएर जति गर्नुपर्ने, म यो कार्यकालमा एक कार्य समितिमा त हेरेँ, जति गर्नुपर्ने त्यति पोखरा उद्योग वाणिज्य सङ्घमा छैन भन्ने म कार्य समितिमा रहँदाखेरिको चाहिँ जुन मलाई अनुभव छ, त्यो अनुभवको आधारमा पनि अब चाहिँ योग्यता, क्षमता, दक्षता र चाहिँ संस्था चाहिँ कुनै पनि संस्था अब्बल या पारदर्शी या चाहिँ तपाईँको चाहिँ र पावरवाला हुनको लागि संस्थामा बजेटिङ हुनुपर्छ। बजेटिङ हुनलाई प्लानिङ हुनुपर्छ। प्लानिङको लागि सबभन्दा महत्त्वपूर्ण भूमिका भनेको कोषाध्यक्षको हुन्छ। किन कोष त महत्त्वपूर्ण बनाउनु पर्यो, मजबुत बनाउनु पर्यो। कार्यक्रम गर्न पनि पैसा चाहियो, जेसुकै गर्न पनि व्यावसायिक क्षमता अभिवृद्धिको लागि पनि पैसा चाहियो र निजी क्षेत्रसँग सहकार्य गरेर हर इस्युजहरू गर्न पनि पैसा चाहियो। त्यसको लागि पोखरा उद्योग वाणिज्य सङ्घमा आवश्यक पर्याप्त अहिले पैसा भइरहेको अवस्था छैन। जस्तो तपाईँलाई म स्मरण गर्न चाहन्छु, त्यहाँ भइरहेका स्टाफ पनि कटाउन चाहिँ फाल्नुपर्ने अवस्था आयो, किनभने त्यो अभिभार भनेको त्यहाँभित्र चाहिँ तपाईँको सफिसियन्ट पैसा नभएको कारणले हो या सफिसियन्ट पैसा छैन। त्यो कारणले गर्दा पनि मैले गर्नुपर्ने अबको दायित्व भनेको म मास्टर प्लानका साथ कोषाध्यक्ष पदको चाहिँ उम्मेदवारी दावा गरेको हुँ। किनभने मलाई त्यहाँभित्रको चाहिँ सबभन्दा विकनेस पाटो भनेको कोषाध्यक्ष या कोषको नेतृत्व गर्ने पर्ने मान्छे प्लानिङ चाहिँ अलिकति कम छ। कम भएका साथीहरू यसभन्दा अगाडि हुनुभयो, तर जसले गर्नु योगदानको त म पूर्ण समर्थन र चाहिँ योग्यता दक्ष र क्षमताको पूर्ण समर्थन गर्छु नै, तर त्यहाँभित्र गर्नुपर्ने हामीले धेरै छन्। म एउटा मात्रै उदाहरण पस्किन चाहन्छु यहाँलाई चाहिँ, हाम्रो चाहिँ प्रदर्शनी केन्द्रमा रहेको 40 वर्ष चाहिँ एग्रिमेन्ट भएको पोखरा उद्योग वाणिज्य सङ्घले नेपाल सरकारकै स्वामित्वमा रहेको चाहिँ उपत्यका नगर विकास समितिको त्यो जमिन हो। त्यो जमिन अहिले पनि एउटा डोममा सीमित छ, अरू खाली पनि छ। त्यहाँ एउटा मात्रै प्लानिङ म मेरो भिजन तपाईँलाई प्रस्तुत गर्न चाहन्छु। त्यो पुरै जमिनमा जसरी बजारमा चाहिँ सटरहरू लाएर भाडामा आज सफिसियन्ट पैसा कमाउन सकिएको छ भने म मध्यकालीन, अल्पकालीन, दीर्घकालीन योजनाका साथ त्यो र त्यो जस्ता जग्गालाई जस्तो स्वामित्वमा पोखरा उद्योग वाणिज्य सङ्घको स्वामित्वमा रहेका, आखिर एग्रिमेन्टमा भयो भने स्वामित्वमा रहेका जग्गा लगायत धेरै चिजलाई परिचालन गरेर व्यावसायिक हक हित र अधिकारको लागि लडेर आयकर, मूल्य अभिवृद्धि कर, भन्सार, अन्तःशुल्क लगायत जति चाहिँ इस्युजहरू अहिले बजारमा छन्, ठुला व्यवसायीलाई, उद्योगीलाई या तपाईँको साना व्यवसायीलाई, सानो कारोबार गर्ने व्यवसायी हो, ठुलो कारोबार गर्ने व्यवसायी हो, सबैको मर्म मैले सायद बुझेको छु, म बुझ्छु र यो चाहिँ इस्युजहरूलाई बुझेर संस्थाको गरिमा उच्च राखेर अग्रजलाई सम्मान, नयाँलाई प्रोत्साहन गर्ने हेतुका साथ म आएको छु। उद्योगी व्यवसायीलाई म पुनः पनि एकचोटि फेरि पनि के नम्र निवेदन गर्न चाहन्छु भने प्लिज कृपया मलाई एकचोटि चाहिँ एउटा यो मौका दिनुहोस्, अवसर दिनुहोस्। यहाँले दिनुभएको यो मत पूर्ण चाहिँ मैले कदर गर्नेछु र चाहिँ त्यो पनि सक्छु म मेरो कार्यकालमा नगदमै काम गरेर देखाउनेछु भन्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। यहाँ आम व्यवसायी, आम उद्योगी, वस्तुगत, कर्पोरेट, साधारण लगायत हाम्रो पोखरा उद्योग वाणिज्यमा जति सदस्यहरू हुनुहुन्छ र जसले यो टेलिभिजन हेरेर बस्नु भएको छ उहाँहरूलाई पुनः म फेरि एकचोटि नम्र निवेदन गर्न चाहन्छु, यो बिन्दु कोइराला सुवेदीको टिमलाई, यो प्यानललाई र मलाई पनि भोट दिएर यहाँहरूले सहयोग गर्नुहुनेछ। यो सहयोगको लागि नम्र निवेदन गर्दै यहाँहरूको चाहिँ जुन चाहिँ माया, सद्भाव र जिताइदिनु भयो भने त्यो रिजल्टमा देखाउने हामी प्रण गर्न चाहन्छौँ।
त्यसै गरी उपमहासचिव पदका उम्मेदवार धर्मराज बर्तौला सर हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते हेमराज भाइ, धन्यवाद।
अब मैदानमा हुनुहुन्छ, मैदानमा अब गोल कसले हान्ने हो त्यो त कुर्नै पर्ला। यद्यपि तपाईँलाई नै व्यवसायीले भोट दिनुपर्ने कारण के छन्?
हेमराज भाइ, यो सात तालको पर्यटकीय नगरी पोखरा, त्यसमाथि पनि प्रत्येकको घर घरमा मैले मेरो आफ्नो इन्धन सप्लाई गरिरहेको छु र त्यो इन्धन यस्तो इम्पोर्टेन्ट छ कि 2072 सालको नाकाबन्दीमा पनि मैले पोखरेलीको घरको चुलो जलाएको छु। र म तपाईँलाई एउटा गृहलक्ष्मी ग्यास कम्पनीको चेयरम्यानको हैसियतले र अहिले यो उपमहासचिवमा उठ्ने हैसियतले समग्र रूपमा भन्नुपर्दा मैले यो पदमा उठ्नुको विशेष कारण भनेको चाहिँ यो स्वतन्त्र हिसाबले जो राजनीतिकलाई अलग पाटो राखेर व्यवसायिक कसरी हक हित हुन्छ भन्ने हिसाबले म उठ्न खोजेको हो र उद्योग वाणिज्य सङ्घमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भनेर त्यो मान्यता बोकेर म यो इलेक्सनमा खडा भएको छु।
ओके, तपाईँको प्रतिस्पर्धीलाई केही कमेन्ट गर्नु छ?
मलाई हेर्नुहोस्, म कसैलाई कमेन्ट गर्न म चाहदिनँ, किनभने मभन्दा उहाँ क्यापेबल हुनुहुन्छ भने, मभन्दा उहाँ राम्रो काम गर्ने मान्छे हुनुहुन्छ भने म हाम्रोमा कहिले पनि मान्यता दिन्न। मभन्दा राम्रो काम गर्ने, मभन्दा राम्रो क्यापेबल व्यक्ति हुनुहुन्छ भने म उहाँलाई यही माइकबाट बोल्न चाहन्छु कि क्यापेबल हेरिदिनुहोस्, उहाँ राम्रो काम गर्न सक्नुहुन्छ र म राम्रो काम गर्न सक्छु कि भन्ने त्यो कुरा मेरो योग्यता, मेरो क्षमता र मेरो क्वालिटी र मेरो उहाँको योग्यता र क्षमता क्वालिटी हेर्नको लागि म आम उद्योगी व्यवसायलाई यो माइकबाट भन्न चाहन्छु।
त्यसै गरी कार्यसमिति सदस्य पदको उम्मेदवार पवित्रा देवी गुरुङ हामीसँग हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार भाइ, धन्यवाद।
होइन, तपाईँले त अग्रिम टिको लाएर आउनुभएछ त, के सङ्केत हो यो?
हजुर, यो मेरो के अरे संस्थामा चाहिँ आज वार्षिक साधन थियो।
ठिक छ, ठिक छ। अनि अब उद्योग वाणिज्य सङ्घको कासम्म उठ्नु भएको छ होइन, तपाईँ जस्तै अरू महिला दिदीबहिनी पनि उठ्नु भएको छ, तपाईँलाई नै चाहिँ किन दिने त अब व्यवसायीले भोट?
हजुर,
के गर्नुहुन्छ त्यहाँ गएर?
धन्यवाद छ भाइ, धेरै राम्रो प्रश्न सोध्नुभयो। महिलाहरूको हक हितको लागि मैले सामाजिक क्षेत्रमा 3 दशक काम गरिसकेको यहाँहरूलाई जानकारी छ र मैले अहिले मेरो चिन्ता भनेको र उद्योग व्यवसायीसँग अनुरोध गर्न चाहन्छु, 3 दशकसम्म मैले सामाजिक क्षेत्रमा काम गरिसक्यो भने अब उद्योग व्यवसायको लागि मैले केही गर्नुपर्छ भनेर म यहाँ चाहिँ आएको हुँ। हजुरहरू समक्ष यो
सामाजिक काम गर्नु र व्यवसायीको छाता सङ्गठन उद्योग वाणिज्य सङ्घको टिमभित्र गएर काम गर्नु अलिकति फरक होला म्याम।
सत्य कुरा हो। मैले सबै कुरा अनुभव गर्दै अब व्यवसायको हक हितको लागि व्यवसायीले गर्नुपर्ने समस्याहरू धेरै मैले जानकारी भएको मलाई महसुस भएको छु। किनभने मैले एक कार्यकाल महिला उद्यमी विकास समितिमा बसेर पनि उद्योग वाणिज्य सङ्घको म काम गरिसकेको छु र उद्योग व्यवसायको चाहिँ नि धेरै चुनौतीहरू, धेरै आवश्यकताहरू रहेको मैले महसुस गरेको छु। त्यसकारण मेरो अध्यक्षको नेतृत्वमा, निर्वाचित भएको अध्यक्षको नेतृत्वमा अहिले महिलाहरू अझै पनि हाम्रो टिममा चाहिँ नि एकजना मात्रै हुनुहुन्छ। हाम्रो अर्को टिममा 3जना दिदीबहिनी हुनुहुन्छ। हामी जम्मा 4जना उत्रिरहेको छौँ, अध्यक्ष लगायत 5जना। अझै पनि 33% पुऱ्याउनु पर्छ भन्छ, तर पुगेको छैन। मलाई चाहिँ नि व्यवसायको इच्छा चाहना तपाईँ उठ्नुपर्छ भन्ने धेरैजनाको आवाजबाट र मैले केही गर्नुपर्छ भन्ने मेरो एउटा सोच भएको कारणले म यहाँ आएको छु।
मसँग फेरि हुनुहुन्छ कास विनोद केसी, जुन पदको उम्मेदवार। नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आराम।
जितिएला?
जितिन्छ।
आधार के छ?
आधार हाम्रो उस नै छ, अग्रजलाई सम्मान नयाँलाई प्रोत्साहन भन्ने हाम्रो ब्रोसरमै भनिएको छ। म उहाँ अग्रजहरूले नै भनेर म यसमा होमिएको हुँ। के अरे म
भनेपछि आफै म जित्छु, म व्यवसायी सङ्गठनमा गएर केही गर्छु भनेर आउनुभयो होइन? अग्रजले त उठ भनेर लगाइदियो अनि उठ्नुभयो हो?
होइन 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 होइन, अग्रजको सम्मानले गर्दा नै म आफै स्वतःस्फूर्त नै हिँडेको थिएँ। हिँड्दाखेरि मैले प्यानल रोजिनँ, उहाँ व्यक्ति के अरे बिन्दु कोइराला सुवेदीजीको प्यानलमा हामी सबै प्रकारका राजनीतिक योग्य नभइकन हामी हरेक प्रकारका व्यवसायी छौँ यहाँ। जस्तै बिन्दु दिदीको आफ्नै छ, उहाँको होटल व्यवसाय छुट्टै भयो, उहाँको मदिरा भयो, उहाँको हस्तकला भयो, उहाँको ग्यासदेखि लिएर हेलिक भयो। म निर्माण व्यवसाय अन्तर्गत हार्डवेयर, र अहिलेसम्म मैले कुनै पनि हार्डवेयरतिरबाट गएको मैले देखिनँ। विगत 4 वर्षदेखि म हार्डवेयर एसोसिएसनमा आबद्ध छु र मलाई हार्डवेयर एसोसिएसनबाट कैयौँ सुझाव सबै आइसकेको हुनाले हार्डवेयर एसोसिएसनको नि पूर्ण समर्थन र सम्पूर्ण व्यवसायीको पनि समर्थन भएको हुनाले हामी स्वतन्त्र भनेर लागेका छौँ। त्यो अवस्थाले गर्दाखेरि म जितमा हाम्रो यो म मात्रै नभइकन हाम्रो सम्पूर्ण यो बिन्दु दिदीको प्यानल नै जित्छ भन्ने म पूर्ण विश्वस्त छु।
त्यसै गरी हामी कुराकानी गर्दा गर्दै ट्याक्कै आइपुग्नुभयो उत्तम सेवक कार्की। सर नमस्ते, स्वागत छ यहाँलाई।
सर नमस्ते, धन्यवाद।
यो पसिना चुनावी सरगर्मीको हो कि डराएर हो कि दौडधुपले हो?
होइन सर, अहिले चाहिँ चुनावको माहौल यस्तो छ, पक्कै पनि दौडधुप हो। हामी निदाएर त बस्दै बस्दैनौँ सर। कहाँ हुन्छ, सम्पूर्ण व्यवसायीहरूको घर घर ढोका ढोकामा पुग्छौँ हामी। हजुर सर,
हाम्रो यो कार्यक्रम मार्फत नै के भन्नुहुन्छ आम व्यवसायीलाई?
सम्पूर्णले हाम्रो प्यानललाई जिताइदिनु होला। म चाहिँ उत्तम सेवक कार्की नयाँ, र म पनि यही चाहिँ नेपालमा केही गर्छु भन्ने सोचका साथ उद्योग तथा वाणिज्य सङ्घमा आबद्ध भएको छु। फेरि फेरि म जस्ता अरू अरू साथीहरूलाई नि आउनको लागि आग्रह गर्छु मैले चाहिँ।
तपाईँका व्यवसायी सबैलाई चाहिँ के भन्नुहुन्छ?
मैले मेरा सम्पूर्ण हार्डवेयर व्यवसायी मात्र नभएर पोखरामा यस उद्योग वाणिज्यसँग आबद्ध सबै व्यवसायीहरूलाई यो जुन यो हाम्रो उद्योग वाणिज्य राजनीतिकरण नगरिकन स्वच्छ व्यापारीको थलो मात्रै गराएर अब सधैँ यसै भोटिङ गर्नुभन्दा व्यवसायी व्यवसायी बिचमा एक आपसमा सद्भाव कायम गरेर यस एसोसिएसनले पनि उद्योग वाणिज्य सङ्घमा छुट्टै डेस्क स्थापना गरेर जस्तै अब पिर मर्का छ भने त्यहाँ बुझेर हामीले गर्नुपर्ने यो व्यवस्था म मिलाउन चाहन्छु।
मलाई चाहिँ नेतृत्व गर्ने अहिलेको यो परिवेशमा पनि तपाईँहरूको साथ सहयोग रहनेछ भन्ने म निवेदन गर्दै विनम्र अनुरोध गर्न चाहन्छु।
गृहलक्ष्मी ग्यास कम्पनी प्रालीको चेयरम्यान पनि हुनुहुन्छ धर्मराज बर्तौला सर। सर, अब सबै व्यवसायीको घरमा पुग्न त सम्भव नहोला, छोटो समय छ, के भन्न चाहनुहुन्छ?
हेमराज भाइ, म आम उद्योगी व्यवसायीहरूलाई यति मात्र भन्न चाहन्छु कि अहिले भएका उम्मेदवारहरू हाम्रा नभनिकन राम्रा र क्यापेबल उम्मेदवार छान्नुहोस् भनेर म यहाँबाट उहाँहरूलाई अनुरोध गर्छु र बिन्ती पनि गर्छु। किनभने हामी पोखरा एउटा यस्तो नगरी हो, पर्यटकीय नगरी हो, यसलाई ठुलो विकासको रूपमा हामीले लानुपर्छ। त्यसमा ठुलो भूमिका हुन्छ, उद्योग वाणिज्य सङ्घको अहम भूमिका हुन्छ। त्यसको निमित्त पनि म आम उद्योगी व्यवसायी जो उद्योग वाणिज्य सङ्घमा सदस्यता र मतदाता हुनुहुन्छ उहाँहरूलाई म यहीँबाट विनम्र अनुरोध गर्न चाहन्छु, हाम्रालाई नभनिकन राम्रालाई भोट दिनुहोस् र त्यो मध्येमा पनि म राम्रो छु भने मेरो बायोग्राफी, मेरो बायोटेस्ट, मेरो एडिसिस हेरेर मात्र भोट दिनु भन्ने म उहाँहरूलाई अनुरोध गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।
त्यसै गरी मसँग हुनुहुन्छ तारापुञ्ज सप्लायर्सका सञ्चालक पनि हुनुहुन्छ।
उद्योगिक व्यवसायहरूको उत्सव हो तपाईँहरूको छाता सङ्गठन, आज त्यसैको एउटा पदको निम्ति तपाईँ दौडधुपमा हुनुहुन्छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने अन्तमा जसरी चाहिँ तपाईँको उद्योग, पर्यटन, ट्रेडिङ बिजनेस, ठुला साना र सबै व्यवसायिक घराना, सानोदेखि त ठुलोसँग आम उद्योगी व्यवसायी र व्यवसायिक घरानाहरूलाई म पुनः पनि फेरि यहाँहरूलाई के स्मरण गर्न चाहन्छु भने कोभिड-19ले थला पारेको समग्र नेपालको या विश्वकै अर्थतन्त्रलाई हामीले बामे सार्ने कसरतमा हामी छौँ। यो भिजन निजी क्षेत्रलाई आज चाहिँ मोटिभेसन गर्न जरुरी छ, आम उद्योगी व्यवसायीलाई मोटिभेसन गर्न जरुरी छ। आज व्यवसायी ब्याङ्कको ब्याज, ब्याङ्कको ऋण, ब्याङ्कको किस्ता तिर्न नसकेर हात ठेडाउन मात्रै चाहिँ बाँकी रहेको अवस्था छ। यो निजी क्षेत्रको प्रतिनिधिमूलक संस्थाको तर्फबाट स्थानीय तह अनि महानगरपालिका, त्यसपछि प्रदेश सरकार र चाहिँ तपाईँको सङ्घीय सरकारसँग पनि निजी क्षेत्रकै प्रतिनिधिले चाहिँ लबिङ गर्नुपर्ने, व्यावसायिक हक र अधिकारको लागि बोल्नुपर्ने आजको टटकारो आवश्यकता छ। त्यो कारणले गर्दा युवा व्यवसायी जुन बिन्दु कोइराला सुवेदीको प्यानलमा रहनुभएका युवा व्यवसायी या युवा उद्यमशीलता गर्नुहुने समग्र या आदरणीय चाहिँ जो महानुभावहरू हुनुहुन्छ उहाँहरू सबैजनालाई तपाईँहरू जो जो चाहिँ आम उद्योगी व्यवसायीहरूले यो टेलिभिजन हेरेर बसिरहनु भएको छ, म असाध्यै हार्दिकताका साथ, असाध्यै विनम्रताका साथ नम्र निवेदन के गर्न चाहन्छु भने एकचोटि कृपया सेवा गर्ने मौका दिनुहोस्। यहाँहरूको सेवक बन्न लायक बन्नेछ यो टिम। हामी सेवा गरेर यहाँलाई देखाउनेछौँ। यो सेवा यहाँहरूले रिजल्टमा हेर्न पाउनुहुनेछ भनेर म असाध्यै विनम्रताका पूर्वक निवेदन गर्न चाहन्छु। जय उद्योगी, जय व्यवसाय।
तपाईँ चाहिँ के भन्नुहुन्छ सम्पूर्ण व्यवसायीहरूलाई?
धन्यवाद छ प्रश्नको लागि। अब मैले त के भन्न चाहन्छु भनेदेखि पोखरा उद्योग वाणिज्य सङ्घ भनेको विशुद्ध उद्योग व्यवसायीहरूको एउटा संस्था हो। त्यसलाई राजनीतिको क्रीडास्थल बनाउनु हुँदैन र हामीले त्यहाँ शुद्ध विशुद्ध भावनाले उद्योग र व्यवसायीहरूको नै हितको लागि हामी जानुपर्छ र उद्योग व्यवसायीहरूका पिरमर्काहरूकै हामीले त्यहाँ एउटा सम्बोधन गर्नुपर्ने हुन्छ। त्यसो भएको हुनाले समग्रमा भन्नुपर्दाखेरि हामीले चाहिँ अन्य अन्य कुराहरूलाई बिर्सेर त्यहाँ गएर हामीले चाहिँ अरू उपलब्धिहरू के गरौँला कसो गरौँला भन्ने कुरो भन्दा पनि हामी विशुद्ध भावनाले जाने हो र सम्पूर्ण साथीहरूलाई अब जुन जुन हिसाबले आउनुभएको छ खालि शुद्ध उद्योग र के अरे व्यापार क्षेत्रको चाहिँ उन्नतिको लागि आउनुहोस्, नलर्खराउनुहोस्, योग्य हुनुहोस् भने चुनाव पनि जित्नुहोस्, राम्रो काम गर्नुहोस्, विरोधाभास नल्याउनुहोस् र तपाईँ हामी चुनावको दिनसम्म मात्रै अब यो र ऊ भनेर हिँडेका हौँला, त्यसपछि हामी एकै ठाउँमा बस्ने हो, एउटै थलोमा बस्ने हो, हामी विरोधी भावना ल्याउनु हुँदैन भनेर पनि म विनम्र अनुरोध गर्न चाहन्छु। र अन्तमा सम्पूर्ण हाम्रा मतदाताज्यूहरूलाई र सम्पूर्ण हाम्रा पोखरेली जनताहरूलाई हाम्रो बिन्दु कोइरालाको टिम साह्रै राम्रो छ, एउटा स्वतन्त्र हिसाबले आएको छ, यहाँ कुनै राजनीतिक गन्धले हामी आएको पनि छैनौँ र विशुद्ध हामी सेवा गर्ने हिसाबले आएको हुनाले सम्पूर्ण हाम्रा टिमलाई यहाँहरूले जिताइदिनु हुनेछ र सेवा गर्ने मौका दिनुहुनेछ भन्दै मेरा कुरा यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय उद्योगी, जय व्यवसाय, जय उद्योग वाणिज्य सङ्घ।
डाँफे होटल प्रालीका सञ्चालक पनि हुनुहुन्छ सुबित पौडेल। अन्त्यमा के भन्नुहुन्छ सुबित सर, व्यवसायीहरू जसले यति बेला हाम्रो कार्यक्रम हेर्नु भएको छ, यो सबै टिमले जितोस्, मेरो त शुभकामना, जित हार आफ्नो ठाउँमा छ, यद्यपि के भन्नुहुन्छ तपाईँ?
धन्यवाद हेमराज सर। अब व्यावसायिक समस्याहरू अहिले कोभिड-19ले धेरै ठुलो असर पारिरहेको छ। विशेष गरी सम्पूर्ण व्यवसायलाई नै पारेको छ त्यो असर चाहिँ। विशेष गरी अहिले पर्यटन फिल्डतिर धेरै यति ठुलो असर गरेको छ कि अब हाम्रो देशको चाहिँ एउटा मेरुदण्ड भनेकै पर्यटन हो। पर्यटन व्यवसाय भिजिट नेपाल 2020 को लागि भनेर कति ठुलो लगानी इन्भेस्टमेन्ट भएको थियो। आज कोभिड-19ले यति धेरै ठुलो थला पारेको छ। त्यसभित्र पनि अझ हजुरको कर्मचारीका समस्याहरू त्यत्तिकै छन्, करका समस्याहरू त्यत्तिकै छन्, हजुरका धेरै समस्याहरू छन्। तर
तपाईँको टिम गयो भने जादुको छडी हल्लाए जसरी ती सबै समस्याको समाधान एकैचोटि हुन्छ र? यो त अलिक झुट बोल्नुभयो कि व्यवसायीलाई?
सर झुट बोलेको होइन मैले। म पर्यटन व्यवसाय भइरहँदा म चाहिँ उद्योग वाणिज्य सङ्घको वाणिज्य उपाध्यक्ष भइरहँदाखेरि त्यो सम्पूर्ण समस्या समाधान गर्छु भन्ने होइन, करमा भएका समस्याहरूलाई त्यसलाई कसरी समाधान गर्न सकिन्छ, कर्मचारीहरूलाई कसरी त्यसलाई समस्यालाई कसरी निराकरण गर्न सकिन्छ। अहिले कोभिडले भाडामा बसिरहेका, भाडामा चलाइरहेका व्यवसायीलाई कति ठुलो मर्का परेको छ, घरबेटीलाई नै समस्या छ, घर भाडामा बस्नेलाई नै छ। त्यसमा भएका समस्याहरूलाई एउटा सरकार र एउटा व्यवसाय बिचको एउटा मध्यस्थकर्ताको काम चाहिँ एउटा पुलको काम गर्ने काम मात्रै हो सर।
यो टिमले गर्नेछ त्यो चाहिँ ढुक्क हौँ।
यो त ढुक्क हुनु सर, हामी एउटा सफल र सक्षम एउटा टिम पनि छौँ, एउटा स्वतन्त्र प्यानलबाट हामी आइरहेका छौँ। यहाँ कुनै एउटा पार्टीको रङ्ग एउटा कुनै पनि एउटा मिसेको छैन। यो चाहिँ विशुद्ध एउटा चाहिँ हामी सामाजिक एउटा उत्तरदायी दायित्व बोक्न सक्छौँ भनेर एउटा चाहिँ हामी स्वतन्त्र प्यानलहरू नै आएका छौँ। त्यसैले गर्दा हामी पूर्ण रूपमा सक्छौँ सर। ढुक्क हुनुहोस्।
धन्यवाद। यो राजनीतिक गन्धको कुराहरू उठ्ने गर्छ नि बेला बखतमा, यहाँलाई स्मरण गराउँ, बिर्सिनु भयो कि सम्झिराख्नु भएको छ होइन? यसभन्दा अगाडिको निर्वाचनमा तपाईँ पदाधिकारीमा उम्मेदवार दिँदै गर्दाखेरि कुनै प्यानलबाट टिकट पाए जसरी टिकट पाएर लड्नुहुन्थ्यो, आज आफै स्वतन्त्र भन्दै हुनुहुन्छ, कसरी स्वतन्त्र भयो?
कुरा यहाँले निकालिहाल्नुभयो, म त्यसमा केही प्रस्ट्याउन चाहन्छु। वास्तवमा पुराना साथीहरू एउटा टिममा हुनुहुन्थ्यो, त्यति बेलासम्म राजनीतिले कुनै पनि हस्तक्षेप गरेको थिएन। त्यसैले हामी चाहिँ एउटा पुरानो अनुभवी टिमको हिसाबले चाहिँ नि हामी त्यहाँ रह्यौँ होइन। अनि हामी रहिसकेपछि अब यस्तो हेर्दाखेरि राजनीतिक विचारधारा एउटै भएका साथीहरू रहेछौँ। त्यसपछि पार्टीहरूले चाहिँ ध्यान दिएको हुनाले त्यो पार्टीकरण भएको हो, हामीले राजनीति गर्न खोजेका थिएनौँ।
तपाईँको टिम स्वतन्त्र हो,
अहिलेको मेरो टिम चाहिँ एकदमै स्वतन्त्र टिम हो। हामीले चाहिँ नि मैले चाहिँ के गरेँ भने
तर काङ्ग्रेस र नेकपाको एलायन्सवाला टिम भन्दा रहेछन् नि यसलाई त।
अब भन्नेले जे पनि भन्छन्, हेर्नुहोस् चुनाव हो होइन, चुनावमा चाहिँ जसले जे पनि भन्छन्, तर हामी चाहिँ एकदम सबै किसिमका प्रश्नहरू, सबै किसिमका समस्याहरू फेस गर्न सक्ने हामीमा क्षमता छ होइन।
त्यसो त उद्योग वाणिज्य सङ्घमा लामो समय खर्चिएर कपाल पनि फुलिसक्नुभएका तपाईँको पदका उम्मेदवार नारायण कोइराला, उहाँको विषयमा केही कमेन्ट गर्नु छ तपाईँलाई?
होइन, उहाँ चाहिँ नि पनि उद्योग वाणिज्य सङ्घलाई चाहिने व्यक्ति हुनुहुन्छ। तर मैले उहाँलाई चाहिँ यसपालि के भनेको थिएँ भने, तपाईँ एकचोटि हारेर गइसक्नु भएको, जुन बेला तपाईँ हारेर जानुभएको थियो म चाहिँ त्यति बेला स्वतन्त्र उम्मेदवार भएर मैले चाहिँ जितेको थिएँ। म जस्तो मान्छेलाई तपाईँले एकचोटि मलाई अवसर दिएर हजुर वरिष्ठमा दोहोऱ्याइदिनुहोस्, अर्कोचोटि तपाईँ चाहिँ एकदम बलियो दमदार उम्मेदवार हुनसक्छ भन्ने कुरा चाहिँ मैले प्रस्ताव राखेकै हो। उहाँले चाहिँ मान्नु।
के कुरामा मिलेन त?
अनि त्यसपछि उहाँले चाहिँ होइन, प्रजातान्त्रिक अभ्यास हो, तिमीलाई इच्छा लाग्छ भने तिमी पनि आऊ उम्मेदवार भएर, म पनि आउँछु, अब मैले चाहिँ यो बाहेक अरू विकल्प सोचेको छैन भन्नुभयो।
त्यसो त बिन्दु म्याम, अग्रजलाई सम्मान भनेर यहाँले स्लोगनै बनाउनु भएको छ होइन?
त्यसैले हो,
अब नारायण सर पनि त अग्रज त अग्रज हो। एकपटक यो समयमा यसभन्दा अगाडि एकपटक हार्नुभयो आफ्नो ठाउँमा छ, यो पटक तपाईँले सपोर्ट गरिदिए भए सो त जित्नुहुन्थ्यो होला नि त, किन फेरि दौडधुप यो लिगलिग कोटको लडाइँ जस्तो गर्नुभयो?
धन्यवाद प्रश्नको लागि, एकदमै राम्रो प्रश्न गर्नुभयो। यो मैले प्रस्ताउने मौका पनि पाएँ। कस्तो भने टर्मको हिसाबले दुई पटकसम्म म उपाध्यक्ष भएँ, चुनिएरै भएको उपाध्यक्ष हो म। यो चाहिँ मलाई तेस्रोचोटि पनि त्यही उपाध्यक्षमा मलाई दोहोऱ्याउँ भन्ने कुरा चाहिँ यहाँहरूलाई कतिको उचित लाग्छ होइन? उहाँ चाहिँ त पहिला चाहिँ महासचिव हुनुभएको थियो, त्यति बेला विधान संशोधन भइसकेको थिएन। उहाँ महासचिव कसरी हुनुभयो? अध्यक्षको निगाहबाट उहाँ महासचिव हुनुभएको थियो। उहाँले एकचोटि मात्रै उपाध्यक्षमा जित्नुभयो नि, त्यो पनि कस्तो भने हाम्रो एउटा सम्झौता थियो, वरिष्ठमा लाइसेन्स नभएकै कारणले हामीले चाहिँ उहाँलाई एडजस्ट गर्नुपर्ने हिसाबले मैले डबल त्याग गरेको थिएँ। पूर्व अध्यक्षज्यूहरू लगायत तत्कालीन उम्मेदवारहरूको सामुन्ने बसेर त्यो खालको सम्झौता भएको थियो। त्यसैले म के भन्न चाहन्छु भने टर्मको हिसाबले मेरो लगातार 14 वर्ष मेरो हारेको इतिहास छैन। त्यसैले अहिलेको अध्यक्षको उम्मेदवार भनेको मेरो स्वाभाविक दावेदार हो भन्ने लाग्छ।
म पनि युवा हो, भर्खरै उद्योग तथा वाणिज्य सङ्घमा छिरेको छु। सरले भने जस्तै त्यो राजनीतिक गन्ध जुन फोहोरी खेल्छ त्यहाँ नहोस् भन्ने सोचले म आएको। म चाहिँ बाहिर नि लामै समय बसेँ र केही म ओमन, दुबई, कतार।
कुन देश बस्नु हो? दर्शक महानुभाव, मेरो धर्म र कर्म यही हो, यो बुम समातेर म सत्य बोल्नुपर्छ। हो, चुनावी सरगर्मी बढेको छ पोखरा उद्योग वाणिज्य सङ्घलाई। यो बेलामा नेतृत्वमा जानको निम्ति चिल्ला कुरा गर्नु स्वाभाविक पनि हो। चिल्ला थिए कि खसरा थिए छुट्याउने जिम्मा आम व्यवसायीलाई नै।
तर सबल सक्षम नेतृत्व छान्नुहोस्, चुन्नुहोस्, ताकि कोभिडले सुतेको व्यवसाय फेरि उठ्न सकोस् र पहिलाको अवस्थामा फेरि हामी फर्कन सकौँ। निजी व्यवसायीको छाता सङ्गठन पोखरा उद्योग वाणिज्य सङ्घको जति पनि चुनावी मैदानमा हुनुहुन्छ त्यो 24 र 25मा मात्रै सीमित होस्। 26 रिजल्ट आउला, 27बाट एकमुख भएर पोखराको विकासको निम्ति लाग्दिनु होला सम्पूर्ण व्यवसायलाई, यो मेरो अनुरोध हो। र राजनीतिक दलको कुरा वा गन्धको कुरा छातीमा हात राखेर भन्नुपर्छ दर्शक महानुभाव, जसले जसले जे भने नि आउँछ गन्ध, उहाँहरूको अधिकारको कुरा हो, उहाँले आस्था राख्नु एउटा पाटो हो। खैर, कुनै राजनीतिक दलको झन्डा बोकेर झन्डा मुनि उद्योग वाणिज्य सङ्घ त राख्नु भएको छैन होला, यद्यपि सबल सक्षम त्यस्तो नेतृत्व छान्नुहोस्। मेरो सबैलाई यही शुभकामना। यति बोल्छु, क्यामेरामा साथ दिनुभयो आस्मिनलाई धन्यवाद। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।